आफ्नो राजनैतिक सक्रियता र सदस्यता नवीकरणबारे एमाले गरेको निर्णयप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको असन्तुष्टि, पार्टी राजनीतिमा आउन आफूलाई कसैले रोक्न नसक्ने उल्लेख। कुलिङ अफ पिरियड सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद 7 दिन थप, प्रतिनिधि सभा बैठकबाटै म्याद थपको प्रस्ताव स्वीकृत। प्रतिनिधि सभा बैठक 10 दिनका लागि स्थगित, अर्को बैठक अब साउन 19 गते दिउँसो 1 बजे बस्ने। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गरे 4 जना मन्त्रीहरूलाई पदबाट बर्खास्त। शुक्रबार साँझ राजीनामा दिएको भनिएका 4 जना मन्त्रीहरूलाई मुख्यमन्त्रीद्वारा बर्खास्त गरिएको पत्र। तीनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न राप्रपा सांसद धवल शमशेर राणाको माग, झुटा मुद्दा लगाएर राज्यले राजावादी विचारलाई निरुत्साहित गरेको आरोप। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कंग्रेसका 4 सांसदको विषयगत समिति हेरफेर, दिकपाल कुमार शाही, विष्णुकुमार कार्की, प्रतिमा गौतम र आशा विकको विषयगत समिति हेरफेर। प्रधानमन्त्री केपी शर्मा ओली तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकनमा पुगे, पानीको आवश्यकता पूरा गर्न तत्काल 500 वटा डिप बोरिङ जडान गरिने घोषणा। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठक बोलाउन 20 नेताले अध्यक्ष रञ्जिता श्रेष्ठलाई दिए 24 घण्टे अल्टिमेटम। पार्टी विधानको दफा 41 को उपदफा 6 अनुसार बैठक बोलाउन अल्टिमेटम। भूमि सम्बन्धी विधेयकका मुख्य मुद्दामा असहमति जनाउँदै जसपा नेपालद्वारा 10 बुँदे संशोधन प्रस्ताव दर्ता। विधेयक पारित भए वन विनाश भई तराई मधेसमा आन्तरिक द्वन्द्व बढ्ने र रैथाने समुदाय अल्पसंख्यक हुने तर्क। इरानको जेलमा थुनामा रहेका 5 नेपाली रिहा भई स्वदेश फर्किए। गैरकानूनी रूपमा इरान गएकाले पक्राउ परेका उनीहरू अदालतको आदेशपछि रिहा। वाइड बडी भ्रष्टाचार मुद्दाको फैसला गर्दै वायु सेवा निगमलाई उच्च निगरानीमा राख्न विशेष अदालतद्वारा सरकारको ध्यानाकर्षण। निगम व्यवस्थापनलाई स्रोत साधन उपलब्ध गराउन अनि इमान्दार र सक्षम जनशक्ति उपलब्ध गराउन आदेश। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक E7 visa पठाउने तयारी अघि बढायो। यो व्यवस्थाले EPSलाई असर पार्ने र म्यानपावर कम्पनीहरूबाट आर्थिक शोषण बढ्ने जोखिम। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थलहरूमा धुम्रपान गर्ने प्रत्येक पटक 500 जरिवाना तिर्नुपर्ने व्यवस्था, निजी सम्पत्ति बाहेकका अन्य स्थलहरू धुम्रपान निषेध। बाजुराको हिमाली गाउँपालिकाको छिन्दु खोलामा झोलुङ्गे पुल निर्माण। ज्यानमारा खोलाका रूपमा परिचित छिन्दु खोलामा लामो प्रयासपछि झोलुङ्गे पुल बनाइयो। नेपाल राष्ट्र ब्याङ्कले 50 रुपैयाँ दरका 42 करोड थान नोट छपाई आपूर्तिका लागि बोलपत्र आह्वान। नोट सुरक्षित तवरले छाप्नका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान। मनसुन पूर्ण रूपमा सक्रिय नहुँदा सुदूरपश्चिममा पनि खडेरी रोपेको धान सुक्न थाल्यो। गर्मीले जनजीवन कष्टकर। देशभर मनसुनी वायु कमजोर बनेको मौसम पूर्वानुमान महाशाखाको भनाई। मनसुनी वायु कमजोर बनेसँगै भारी वर्षाको सम्भावना घट्यो। जिल्ला ट्राफिक प्रहरी कार्यालय खोटाङद्वारा आर्थिक वर्ष 81-82 मा सवारी कारवाहीबाट 49,31,500 राजस्व सङ्कलन। ट्राफिक नियम उल्लङ्घन गर्ने 5,747 वटा सवारी साधन कारवाहीमा पर्दा रकम सङ्कलन। सिङ्गापुरमा भइरहेको विश्व एक्वेटिक्स च्याम्पियनसिपमा नेपालबाट 4 पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने। 4 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली सिङ्गापुर प्रस्थान। एन्फा अन्डर 16 युथ लिगमा त्रिभुवन आर्मी क्लबको सहज जित। आर्मीले सातदोबाटो युथ क्लब विरुद्ध 3-1 को सहज जित निकाल्यो। 14 वर्ष मुनिको डाना फुटबल कपको उपाधि नेपाली टोलीलाई। डेनमार्कमा शुक्रबार भएको खेलमा केन्याको टोली 3-0ले पराजित। बेलायत, फ्रान्स र जर्मनीले गाजामा चलिरहेको मानवीय सङ्कट र खाद्यान्न अभावप्रति देखाए गम्भीर चिन्ता। युद्ध तत्काल अन्त्य गर्न आह्वान। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा लगाइएको राष्ट्रपति शासन थप 6 महिना लम्बिने। यो आदेश 2025 अगस्त 13 अर्थात् साउन 28 गतेदेखि लागू हुने। र थाइल्यान्ड र क्याम्बोडिया बीच जारी द्वन्द्व निरन्तर बढ्दै शुक्रबार पनि दुई देशबीचको सीमामा गोलाबारी, अहिलेसम्म 14 जनाको मृत्यु।